दुष्ट त अवश्य थियो, अझ ऊ कायर पनि रहेछ। संसारलाई आफ्नै हत्केलामा नचाउँछु भन्थ्यो, तर ऊ आफै नाथे भाइरससँग थर्कमान्छ। भीमकाय हात्तीलाई आफ्नो इसारामा नचाउन सक्यो, विशाल व्हेलको भक्षण गर्न सक्यो, तर ऊ सूक्ष्म भाइरससँग डराएर भाग्दैछ। पचायो बिच्छी गङ्गटा र सर्पहरू, चपायो चमेरा र मुसाहरू। भाइरसलाई न चपाउन सक्यो न पचाउन। आज ऊ थरथर काम्दैछ नाथे भाइरससँग। गर्भनिरोधक भ्याक्सिन बनायो मानवका निम्ति, लिङ्ग पहिचान गरी भ्रूण हत्याको सिलसिला चलायो। भाइरसको नस्ल पहिचान त गर्यो उसले, तर सकेन उसले भाइरसको गर्भनिरोध गर्न, न त गर्न सक्यो भ्रूण हत्या नै। चरालाई पिँजडामा कैद गर्दा आनन्द मान्नेले, सिंह बाघ चितुवालाई खोरमा थुन्दा बहादुरी ठान्नेले एउटा भाइरससँग आत्मसमर्पण गर्दैछ। मानिस स्वयं पिञ्जडामा कैद भएको छ, चिडियाघरको पीडा महसुस गर्दैछ। चन्द्रलोकमा घडेरी किनबेच गर्नेलाई, मंगलमा खेतीको सपना देख्नेलाई आज पृथ्वीको एउटा घडेरी पनि बोझ भएको छ। आज ऊ एउटा कोठाको चार दिवारभित्र बन्दी भएको छ। आफूलाई ब्रह्माण्ड विजेता ठान्ने मनुष्य नाथे भाइरससँग थर्कमान भएको छ। लिटिल बोय र फ्याटम्यान बनाएकै हो उसले, हिरोसिमा र नागासाकी ध्वस्त गराएकै हो मानव स्वयंले।